राम राम। म अहिले कुसुमको नजिक आइपुग्न लागेको छु, कुसुम भन्ने ठाउँमा। र बाटो हिँड्दा हिँड्दै म प्रायःसो दुई पाङ्ग्रेलाई इसारा गर्छु लिफ्ट लिनलाई, तर यो जङ्गलको बाटो भएर र दुई पाङ्ग्रा गाडी त्यति नहिँडेको भएर म यहाँ चार पाङ्ग्रे सानो गाडीलाई एकचोटि लिफ्ट दिएँ। तर उहाँले लिफ्ट हेर्नुभयो, तर अलिकति अगाडि बढेर रोक्नुभयो है। अनि यसरी हाम्रो भेट भयो। हामी गाडीमा छौँ अहिले। के भन्न चाहनुहुन्छ हजुरले, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने तपाईँ जस्तो एउटा बाटोमा आफ्नो देशको लागि, जनताको लागि केही कुराको म सन्देश दिउँ, होइन?
हजुर हजुर हजुर
मबाट पनि यो धरतीमा जन्म भएर एउटा मनुष्य भएपछि मैले पनि मेरो एउटा केही कर्तव्यहरू निभाएर जानुपर्छ भन्ने जुन विचार राखेर तपाईँ यो बाटोमा सन्देश बाँड्दै तपाईँ एउटा यात्रामा हिँड्नु भएछ नि, हो, त्यो देख्दाखेरि मलाई राम्रो लागेको छ।
हजुर हजुर, एकदमै एकदमै,
मलाई राम्रो लागेको छ। तपाईँको विचारलाई म सम्मान गर्छु।
ल,
यस्तो मान्छेहरू पाउन धेरै गाह्रो पनि छ र मान्छेको सोचमा यो पनि एउटा ढोङ्गी हो, यो एउटा चाहिँ ठगीको एउटा चाहिँ नमुना हो भन्ने मान्छेमा चाहिँ सोचाइ आउन पनि सक्छ।
एकदमै, एकदमै सही कुरा।
तर त्यो रूपमा हामीले हेर्नु हुँदैन, किनकि हरेक विचारधाराहरूलाई हामीले अनेक प्रकारले चाहिँ त्यसलाई व्याख्या गरेर हेर्नुपर्छ, होइन?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब म हजुरलाई भन्छु, हेर्नुहोस्, म ध्यानयात्री हो।
व्याख्या गरेर हेर्नुपर्छ। हजुर हजुर
म जनकपुरदेखि ध्यान यात्रा सुरु गरेको है।
हजुर हजुर
तपाईँले जसरी तपाईँ ज्ञान फैलाउनको लागि यसरी हिँड्नु भएको छ, मैले हेरेँ होइन, यसरी मलाई सहयोग गर्न मन लाग्यो। यो सुन्दाखेरि मलाई एकदमै खुसी लाग्यो, किनकि अब म जनकपुरदेखि यहाँसम्मको घटनालाई केन्द्रित गरेर म तपाईँलाई भन्न चाहन्छु, हाम्रो नेपालमा अहिले अलिकति होइन करुणा र प्रेम अलिक कम भए जस्तो लाग्यो मलाई है।
हजुर हजुर,
करुणा र प्रेम कम भयो जस्तो लाग्यो। किन? अब तपाईँले जसरी मलाई हातमा डन्डा लिएर यसरी झोला बोकेर बिचरा कहाँदेखि कस्तो के भनेर तपाईँको भित्र जुन प्रेम छ त्यो प्रेमले करुणामा परिवर्तन भयो र करुणा अनुसार तपाईँले मलाई सहयोग गर्नुभयो है।
हो हो,
म वास्तवमा नौलो छु नि, म
नौलो हुनुहुन्छ, बिल्कुल नौलो हुनुहुन्छ।
के अरे सुन्नु न, म झोला बोकेको छु, हातमा सन्देश लिएर हिँडेको छु होइन, यस्तो सुनसान ठाउँमा एक्लो छु, तैपनि आम जनताको माझमा म हरमेसा अगाडि आइरहेको छु, तर आम जनतामा प्रतिक्रिया देखिएन के। म प्रति म कहाँबाट आयो, के हो, कसो हो होइन, धेरै ठाउँमा कुनै प्रतिक्रिया देखिएन है। होइन, प्रतिक्रिया हुनुपर्ने हो होइन,
हजुर हजुर, हो, एउटा सन्देश बाटोमा एउटा सन्देश लिएर हिँडेपछि मान्छेमा,
प्रतिक्रिया हुनुपर्ने हो, तर प्रतिक्रिया छैन यसको।
चेतनशील प्राणीमा चाहिँ त्यो विचार आउनु पर्ने, तर धेरै कमै पाउनुभयो।
हजुर, कम कम पाएँ मैले है।
ए हजुर, हो, त्यो हुनु हुँदैन, मेरो विचारमा त्यो हुनु हुँदैन।
यही हो मैले अनुभव गरेको कुरा। हजुर
अब मेरो विचारले चाहिँ तपाईँलाई चाहिँ अब तपाईँ यो जङ्गलको बाटोमा तपाईँ झोला बोक्नु भएछ, सन्देश दिनुभएको छ, मेरो गाडीमा 3जना बस्ने अधिकार छैन कानुनी रूपमा, र पनि तपाईँको यो जङ्गलको यात्राले मलाई किन किन तपाईँप्रति भावना जाग्यो, तपाईँको सन्देशको बारेमा बुझ्न मन लाग्यो, होइन?
हजुर हजुर, हजुर, हजुर
तपाईँ के को लागि यति दुःख गरेर हिँडिरहनु भएको छ, पैदल यात्रा गरिरहनु भएको छ भन्ने विचार तपाईँसँग एउटा बुझ्न मन लाग्यो र म केही अगाडि गएर मलाई मेरो भावनाले तपाईँप्रति तान्यो र म तपाईँलाई रोक्न विवश।
हजुर, हजुर हजुर, ल ल, धन्यवाद।
ल,
सुन्नुहोस्, अब मेरो सन्देश भनेको यस्तो छ, तपाईँ हाम्रो बच्चाको भविष्य कसको हातमा, एउटा सन्देश यो छ है।
हो हो
हामीहरूको बच्चा, हामी कसको लागि काम गरेको? बच्चाको लागि काम गरेको है।
हो,
हामी यत्रो दुःख मेहनत,
यो हामी आफ्नो परिवारको लागि, आफ्नो लागि, परिवारको लागि।
हाम्रो बच्चा नै भविष्य हो होइन।
हो
त्यही भएर हाम्रो भविष्यको लागि हामीले काम गरेको, बच्चाको लागि काम गरेको होइन। उसैको हकहितमा कुनै कुरा भइरहेको छैन। त्यही भएर मैले यो प्रश्न मेरो चेतनाबाट निस्किया हो है, कि हामीहरूको वास्तवमा बच्चाको भविष्य कसको हातमा छ त? बाआमाको हातमा छ कि हैन, राष्ट्रको हातमा छ कि समाजको हातमा छ कि अरूको कसैको हातमा छ है? यो एउटा प्रश्न भयो। अर्को प्रश्न के छ भने मान्छे के अरे दान धर्म गर्छ, भगवानलाई पाउने कोसिस छ, तर व्यवहारमा देखिँदैन है। व्यवहारमा भगवान पाउनको निमित्त जुन गुण हुनुपर्ने हो त्यो व्यवहारमा देखिँदैन है। त्यही भएर मेरो अर्को प्रश्न के छ भने प्रेम, अहिले तपाईँले मलाई प्रेम गर्नुभयो र प्रेमको साथसाथै दान पनि गर्नुभयो है, लिफ्ट दिएर तपाईँ दान गर्नुभयो भनेपछि प्रेम र दान सँगसँगै हिँड्छ।
गरे। हो हो
मुखले मात्रै प्रेम गरेर मान्छे स्वार्थपूर्ण प्रेम गरिरहेको हुन्छ है।
हो हो
त्यही भएर प्रेमको परिणाम देखिँदैन। यदि प्रेम र दान साथ साथ हिँड्यो भने त्यसको परिणाम देखिन्छ। अहिले त्यसको परिणाम तपाईँको सामने भइरहेछ है। प्रेम, दान, गुरु ज्ञान है, स्वास्थ्य, धन, स्त्री पुरुष, प्रयोग, भगवान और मोक्ष, यी जति शब्दहरू मैले भने यी शब्दहरू तपाईँको विचारमा बिहान उठेदेखि बेलुका सुत्नुभन्दा अगाडिसम्म तपाईँको विचारमा आउँछ या आउँदैन?
आउँछ आउँछ आउँछ।
यदि आउँछ भने यो विचारमा, यो शब्दहरूमा तपाईँको विचारले काम गर्छ या गर्दैन भन्ने।
मैले हजुरलाई यहाँसम्म यात्रा गराएँ।
ल धन्यवाद।
यहाँ पुलिस चौकमा हामीले चेकिङ गर्नुपर्ने हुन्छ।
ल ल ल ल ल ठिक छ, ठिक छ, धन्यवाद।
हामीलाई तिनजनालाई, मलाई चाहिँ चिट काट्ने काम गर्छन्। तर मैले हजुरलाई यहाँसम्म ल्याएँ। अब गाउँ सुरु भएको छ, त्यहाँबाट हजुर यात्रा।
ल ल धन्यवाद, यति सहयोग गरिदिनुकोमा धन्यवाद धेरै धेरै।
ल हस्, हजुरलाई धेरै धन्यवाद। हजुरको यात्रा सफल रहोस्।
ल धेरै राम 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 राम।
राम राम राम।
ल।